And power for calling on you for wisdom and power to aid us in this endeavor.
अनि यो सुनौलो अवसर, यो मौका अनि विशेष गरी यो समयमा तपाईँको ज्ञान र बुद्धिको हामी माग्दछौँ, तपाईँले हामीलाई दिनुहोस्।
We ask for your hand of blessing on the teacher and all the students today.
अनि आज जतिजना यस क्लासमा सहभागी छन्, प्रत्येक विद्यार्थी र सम्पूर्ण टिचर्सहरूलाई तपाईँको हात रहेको होस् अनि म प्रार्थना गर्न चाहन्छु।
We give you all praise and glory now in Jesus' name. Amen.
सबै आदर र प्रशंसा तपाईँलाई नै हामी चढाउँदछौँ प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन।
Amen. Greetings, everyone. This is Pastor Lewis in Atlanta, Georgia.
अनि सबैजनालाई फेरि पनि जय मसीह, न्यानो अभिवादन। म पास्टर लुइस, जोर्जिया एटलान्टा भन्ने ठाउँबाट।
So, this is week three of World Religions, and today we'll be focusing on Sikhism.
अनि यो हामीले चाहिँ विश्व धर्मको बारेमा अध्ययन गरेको यो तेस्रो हप्ता हो र आजको विशेष यो क्लासमा चाहिँ हामी चाहिँ सिख धर्मको बारेमा हामी अध्ययन गर्नेछौँ।
In addition to Sikhism, we will attempt to cover Islam.
अनि सिख धर्म सँगसँगै हामी इस्लाम धर्मको बारेमा पनि हामी अध्ययन गर्छौँ।
Sikhism is called the world's fifth largest religious group.
अनि यो सिख धर्म चाहिँ विशेष गरी संसारको पाँचौँ नम्बरमा आउँछ। यो पाँचौँ ठुलो धर्ममा यो चाहिँ आउँछ।
Most of the 25 to 30 million followers of Sikhism live in northern India.
अनि झन्डै होइन 25देखि 30 मिलियन होइन झन्डै करोडको हाराहारीमा यो धर्मावलम्बीहरू चाहिँ यो चाहिँ विशेष गरी इन्डियाको उत्तरी भेगमा त्यहाँ बस्ने गर्छ।
Sikhism is a religion and philosophy that originated in the Punjab region of India.
अनि यो सिख धर्म चाहिँ विशेष गरी इन्डियाको पन्जाब भन्ने त्यो ठाउँबाट त्यहाँबाट चाहिँ आएको हो र विशेष गरी यो धर्म पनि हो, यो चाहिँ एउटा दर्शन शास्त्र पनि हो यो।
Sikhism was founded in the late 15th century by a man named Nanak.
अनि यो सिख धर्मको सुरुवात गर्ने होइन यो सुरुवात यसलाई सिख धर्मलाई चाहिँ यसरी विश्वव्यापी फैलाउने पहिलो व्यक्ति को नाम चाहिँ नानक भनेर भन्छ। अनि जुन चाहिँ यो 1500 शताब्दीतिर चाहिँ सुरुवात भएको थियो।
He was given the title Guru, which means spiritual teacher or guide.
अनि यो नानक भन्नेलाई चाहिँ एउटा के अरे एउटा उसलाई चाहिँ बोलाउने एउटा नाम दर्जा चाहिँ गुरु भनेर उहाँले दर्जा दिएको थियो, जसको अर्थ चाहिँ एउटा आत्मिक शिक्षक र अथवा आत्मिक बाटो देखाउने व्यक्ति।
As if you can see the picture, you can see he has a very nice beard.
अनि लाइक योर्स। हाम्रो यो नानकको, यो गुरु नानकको तपाईँले चाहिँ उसको तस्बिरलाई हेऱ्यो भने चाहिँ हाम्रो पास्टर लुइसको यो दाढी जस्तै छ कि छैन, उहाँको जस्तै?
Sikhs base their theology on a book of scripture called Adi Granth.
अनि सिखहरूको विशेष गरी उनीहरूको धर्मशास्त्र को किताबलाई चाहिँ आदि ग्रन्थ भनेर चाहिँ भनिन्छ।
If you can see the picture on that I've shared, you can see that it's a very large book that would take two people to maneuver it and to move it around.
अनि यो सिखहरूको धर्म यो पुस्तक होइन, यो धार्मिक पुस्तक लाई चाहिँ तपाईँले यो तस्बिरमा हेर्नुभयो भने यति ठुलो छ कि त्यसलाई उचाल्नै दुईजना व्यक्ति चाहिन्छ अरे।
Sikhs consider themselves disciples of 10 human gurus, and Nanak was the first.
अनि यो सिखहरूले चाहिँ आफूलाई आफूलाई चाहिँ एउटा 10जना गुरुहरूको चेला भनेर चाहिँ आफूलाई आफूलाई यसरी संसारमा चिनाउने गर्छ र पहिलो गुरुको नाम चाहिँ नानक थियो।
After the death of the last human guru in the year 1708, the Adi Granth book was given the position of guru, spiritual guide and teacher.
अनि उनीहरूको अन्तिम गुरुको मृत्यु जब 1708 शताब्दीमा भएको थियो होइन, अनि उनीहरूको त्यो धार्मिक ग्रन्थ होइन, धार्मिक ग्रन्थ पुस्तक जसलाई आदि ग्रन्थ भनेर भन्छ, त्यो पुस्तक उनीहरूको पुस्तकलाई चाहिँ एउटा उनीहरूले चाहिँ यो चाहिँ हाम्रो गुरु हो, हामीलाई चाहिँ बाटो देखाउने गुरु चाहिँ हाम्रो यो पुस्तक हो भनेर चाहिँ उनीहरूले चाहिँ यसरी विश्वास गर्छ।
Sikhs believe in a supreme being who governs with justice and grace.
अनि यो सिख धर्महरूले चाहिँ अनि एउटा अलौकिक अदृश्य एउटा अलौकिक चिज छ होइन, अनि त्यस्तो एउटा अलौकिक व्यक्ति छ जसले चाहिँ एकदम के अरे कृपा र एकदम न्यायपूर्ण उसले चाहिँ शासन गरिरहेछ यो संसारलाई भन्ने एउटा त्यस्तो आधारमा उनीहरूले चाहिँ विश्वास गर्छ।
Sikhs believe a moral life can be lived through reverence for the Supreme Being, through hard work, through service to humanity, and through charity.
अनि सिखहरूको दैनिक जीवन चाहिँ उनीहरूको नैतिकता चाहिँ के को आधारमा उनीहरूले चाहिँ जिउँछ भन्दाखेरि एउटा त्यो अलौकिक त्यो अदृश्य त्यो तत्त्व जस छ त्यसमाथि एउटा आस्था राखेर अनि एकदम सेवाको कामहरू गरेर अनि यसरी गरिबहरूलाई यसरी सहायता गर्ने कामहरू त्यस्ता त्यस्ता कामहरू गऱ्यो भने चाहिँ त्यसरी चाहिँ उनीहरूले चाहिँ आफ्नो नैतिक जीवन चाहिँ उनीहरूले जिउने गर्छ।
Sikhs accept the Hindu teachings of rebirth and karma that we talked about last week.
अनि जसरी हिन्दूहरूले पुनर्जन्म र कर्मको कुरालाई विश्वास गर्छ, त्यो कुरालाई पनि सिखहरूले पनि त्यसलाई चाहिँ एउटा आधार मान्छ उनीहरूले।
Sikhs avoid cutting their hair, they avoid eating meat, they avoid committing adultery and getting drunk.
र यो सिख धर्मावलम्बीहरूले चाहिँ उनीहरूले गर्नु नहुने कुराहरू चाहिँ उनीहरूको आफ्नो नङहरू उनीहरूले काट्नुहुन्न, ए सरी, उनीहरूले आफ्नो कपालहरू काट्दैनन् उनीहरूले, अनि मासु पनि खाँदैन, व्यभिचारको कुराहरू गर्दैन, अनि त्यसपछि उनीहरू चाहिँ पिउने कुराहरू पनि उनीहरूले पिउँदैन उनीहरूले।
Sikh men traditionally wear a turban and a steel bracelet on their wrist. And most Sikhs carry a comb in their hair wrapped in the turban and a small sword, like a saber sword.
अनि यो सिख पुरुषहरूले चाहिँ अब यो पन्जाबीहरूको यो यसलाई के भन्छ, यसलाई यस्तालाई टर्बन इङ्ग्लिसमा होइन, पन्जाबी टोपी अनि लाउँछ। अनि हातमा चाहिँ फलामको के भन्छ यसलाई, के के हातमा लाउनेलाई के पो भन्छ, झुम्का, झुम्का त ऊ हो है, बाला होइन?
कडी।
हजुर।
कडी भन्छ।
त्यो बाला कडी।
कडी भन्छ। अँ, कडी अनि त्यहाँदेखि उनीहरूले चाहिँ कायो पनि होइन, अनि यता टाउकोमा कायो र सानो एउटा छुरी जस्तो उनीहरूले चाहिँ बोक्ने गर्छ भनेर भन्दै हुनुहुन्छ।
What was the question, Samuel? What to do with the bracelet?
No, I was just confused with the bracelet in the actual term that they use for that.
Bracelet,
So our sister Sarah, she helped me with the right term.
Yes, that's good. Good. Good to have a backup. Each of these items have spiritual and cultural value and symbolize unity and conformity.
अनि यो सिखहरूले उनीहरूले लाउने जति त्यहाँ होइन माथि शिरदेखि फेदसम्म हरेक कुराको चाहिँ एउटा उनीहरूको चाहिँ सांस्कृतिक र आत्मिक एउटा मूल्य मान्यता बोकेको हुन्छ र त्यसले चाहिँ एकता र अनि जस कन्फर्म एकदम यसरी आपसी मिलाप र एकताको त्यसले त्यो चाहिँ एउटा चिन्ह जस्तै हो त्यो चाहिँ।
All right, I'm going to need to switch my sharing screen here. Let's see. I can remember how to do this.
Hmm.
We only do it three times a week, so let's see. Here we go. Share. Okay, we're going to switch to Islam at this time.
We are still on the same page.
There we go. Did that work?
Okay, yeah. Yes, it worked. Yeah.
Okay. All right. Okay. So as we finish this session, we're going to be looking at Islam.
अब हामी इस्लाम धर्मको बारेमा हामी चर्चा गर्नेछौँ।
Just a couple of terms, and we'll come back to this slide if we have time, Samuel.
Sure.
The Islam is a Arabic word that means submission, and Muslim is Arabic word for one who submits.
अनि इस्लामको शाब्दिक अर्थलाई चाहिँ यसलाई चाहिँ समर्पण भनेर भन्छ भने अनि मुस्लिमको शाब्दिक अर्थ चाहिँ जो समर्पित छन्, जो चाहिँ समर्पित व्यक्ति, समर्पित व्यक्तिलाई चाहिँ मुस्लिम भन्छ भने चाहिँ समर्पण गर्ने चाहिँ समर्पणलाई चाहिँ इस्लाम भनेर चाहिँ भन्छ।
I'm assuming, Samuel, that believers, Christian believers in Nepal are somewhat familiar with Islam.
Yes.
Okay.
Yes.
All right. So there are 2 billion Muslims in the world, making up roughly 24 to 25% of the global population.
अनि संसारमा हामीले विश्व होइन जनसङ्ख्यालाई हामीले हेर्दाखेरि चाहिँ 2 अरब जनसङ्ख्या हरू चाहिँ मुस्लिम धर्म मान्नेहरूमा पर्छन् भने जुन चाहिँ विश्व जनसङ्ख्याको 24% पुग्ने गर्छ।
And Nepal has close to 1.5 million Muslims, representing over 5% of the population.
अनि नेपालमा चाहिँ लगभग 15 लाख को हाराहारीमा होइन, अब 15 लाखको हाराहारीमा, 15 लाख भनौँ कि अब को हाराहारीमा, जुन चाहिँ 5%, नेपालको कुल जनसङ्ख्याको 5% मान्छेहरू चाहिँ मुस्लिम धर्मावलम्बीहरू छन्।
And in the United States of America, we have over 4 million practicing Muslims, which is just over 1% of our total population.
A, अनि युएसएमा चाहिँ उनीहरूको देशमा चाहिँ झन्डै झन्डै 40 लाखको हाराहारीमा त्यहाँ चाहिँ मुस्लिम धर्म मान्नेहरू छन्, जुन चाहिँ कुल जनसङ्ख्याको 1% जनसङ्ख्याहरू चाहिँ मुस्लिम धर्मावलम्बीहरू छन्।
And not all Muslims are the same. There are two major groups, the Sunni and the Shia.
अनि यो मुस्लिम भित्र चाहिँ दुईवटा उनीहरूको सम्प्रदायहरू छ, होइन? अनि पहिलो सम्प्रदायलाई चाहिँ सुन्नी भन्छ भने अर्को सम्प्रदायलाई चाहिँ सिया भनेर भन्छ।
The majority of Muslims are Sunni, about 85%.
अनि 85, होइन, 85% मुस्लिम धर्मावलम्बीहरू चाहिँ सुन्नी सम्प्रदायको पर्दछ।
The smaller group, Shia Muslims, comprises about 15% of all Muslims.
अनि 15% मुस्लिम धर्मावलम्बीहरू चाहिँ उनीहरू चाहिँ सिया सम्प्रदायको हरू हो।
The Shia Muslims have been in the news, in the world news recently, because about 90% of all Shia Muslims live in the country of Iran.
अनि यो सिया सम्प्रदायको मुस्लिम धर्मावलम्बीहरू चाहिँ 90% उनीहरू चाहिँ यो इरान देशमा उनीहरू चाहिँ बस्ने गर्छ। उनीहरू चाहिँ अहिले हामीले न्युजमा पनि धेरै सुनिरहेको छ नि त यो मुस्लिमहरूको।
Okay, so you have the large group of Sunni and the smaller group of Shia. And then there are some other very small groups that we don't have time to discuss today.
अनि मुस्लिम यो इस्लाम धर्ममा सबभन्दा ठुलो सम्प्रदाय चाहिँ सुन्नी, होइन? त्यसपछि 15% चाहिँ सिया, त्यस्तै अरू सानो सानो सम्प्रदायहरू पनि छ, जुन चाहिँ आज छलफल गर्नलाई हामीसँग समय छैन।
All Muslims follow the Quran as well as the words of their prophet, which they call Muhammad.
अनि सबै मुस्लिम धर्मावलम्बीहरूले चाहिँ उनीहरूले चाहिँ कोरान, होइन, कुरान उनीहरूको धर्म ग्रन्थलाई उनीहरूले चाहिँ पछ्याउने गर्छ र अनि उनीहरूको अगमवक्ता मुहम्मदको भनाइहरू, होइन, मुहम्मदले भनेका ती भनाइहरूलाई पनि, सन्देशहरूलाई पनि उनीहरूले चाहिँ पछ्याउने गर्छ।
If we have time at the end, I'll come back and explain why there are two divisions or two major divisions among Muslims.
हामीसँग अन्तिममा समय भयो भने तपाईँहरूलाई म बताउने छु, यो सुन्नी र सिया भनेर किन यसरी दुईटा सम्प्रदायहरू छन् भनेर।
But for now, let's look at the general beliefs of all Muslims.
तर अब अहिलेको लागि चाहिँ मुस्लिमले विश्वास गर्ने उनीहरूका आधारभूत विश्वास र आधारहरू के के हुन् भन्ने बारेमा हामी हेर्नेछौँ।
The first major belief is there is no God but Allah.
उनीहरूको पहिलो एकदम आधारभूत, सबैभन्दा एकदम आधारभूत उनीहरूको विश्वास भनेको चाहिँ अल्लाह बाहेक अरू कुनै परमेश्वर छैन भन्ने कुरालाई उनीहरूले विश्वास गर्छ।
They believe in the absolute oneness of Allah, and to believe anything else is considered blasphemy of the worst kind.
अनि उनीहरूले चाहिँ एक बाहेक अरू कुनै परमेश्वर छैन, त्यो पनि अल्लाह। यदि अल्लाहभन्दा पनि अझ उनीहरूले धेरै बहु देव र देवताहरू यस्तो कुरालाई उनीहरूले विश्वास गर्छन् भने त्यो चाहिँ सबैभन्दा ठुलो ईश्वर निन्दा हो र यो सबैभन्दा ठुलो पाप हो भन्ने कुरालाई उनीहरूले चाहिँ त्यसरी विश्वास गर्छ।
Muslims believe in Jesus, but they say that he was a lesser, less important prophet.
अनि यो मुस्लिमहरूले येसुलाई पनि विश्वास गर्छ, तर येसुलाई चाहिँ उनीहरूले चाहिँ अलिकति तल्लो होइन, अलिकति सानो दर्जाको एउटा अगमवक्ता हो भनेर मात्र उनीहरूले विश्वास गर्छ उनीहरूले।
The Muslim book of scripture is called the Quran, and it affirms Jesus, but it says that Jesus was only sent as a prophet to the Jews.
अनि उनीहरूको मुस्लिमहरूको धर्म ग्रन्थ त्यो कोरान ले पनि येशू ख्रिस्टलाई चाहिँ उनीहरूले चाहिँ विश्वास चाहिँ गर्छ, तर येशू ख्रिस्ट चाहिँ यहुदीहरूको लागि मात्र पठाएको हो भन्ने कुरालाई मात्र उनीहरूले विश्वास गर्छ।
But Muslims believe that Muhammad was sent as a prophet to all people and that he is the last of the prophets.
अनि मुस्लिमहरूले चाहिँ उनीहरूले चाहिँ विश्वास गर्ने चाहिँ मुहम्मद हो। मुहम्मद किन भन्दाखेरि मुहम्मद चाहिँ यस्तो खालको अगमवक्ता हो जुन चाहिँ सबै जातिहरूको लागि पठाएको अगमवक्ता हो र मुहम्मद चाहिँ सबैभन्दा अन्तिम अगमवक्ता हो भन्ने कुरालाई उनीहरूले विश्वास गर्छ।
The Quran is their source of authority.
अनि मुस्लिमहरूको उनीहरूको होइन अन्तिम अधिकारको स्रोत भनेको नै उनीहरूले चाहिँ कोरान धर्म ग्रन्थलाई उनीहरूले मान्ने गर्छ।
Muhammad believed or proclaimed that the Quran is a record of Allah's exact words. In other words, a earthly version of a heavenly book that was written in Arabic.
अनि यो कोरान चाहिँ होइन, यो कोरान चाहिँ कस्तो खालको धर्म ग्रन्थ हो भन्दाखेरि अल्लाहले बोलेको, अल्लाहले दिएको सन्देश होइन, सन्देशहरू चाहिँ दुरुस्तै त्यहाँ चाहिँ उल्लेख गरेको पुस्तक हो, जुन चाहिँ होइन यो स्वर्गीय पुस्तकको एउटा नमुना पृथ्वीमा होइन, स्वर्गीय पुस्तकको एउटा नमुनाको रूपमा उनीहरूले लिन्छ र त्यो चाहिँ अरबिक भाषामा उनीहरू लेखिएको थियो।
This book known as the Quran was revealed to Muhammad by the angel Gabriel over time from the year 610 to 632.
अनि अ, यो यो कुरानको यो धर्मग्रन्थ, यो सन्देशहरू चाहिँ उनीहरूले के विश्वास गर्छ भन्दाखेरि यो स्वर्गदूत ग्याब्रियल भन्ने स्वर्गदूतले चाहिँ यो मुहाम्मदलाई चाहिँ यसरी प्रकाश गरिएको पुस्तक हो। र यो चाहिँ कहिले भन्दाखेरि यो चाहिँ 610 होइन, के अरे शताब्दीदेखि अनि 632 शताब्दीको बिचमा चाहिँ यो प्रकाशहरू, यो दर्शनहरू चाहिँ मुहाम्मदलाई चाहिँ दिएको हो भन्ने कुरालाई लिएर उनीहरूले विश्वास गर्छ।
Muhammad believed that humans are born without a sinful nature.
अनि मोहम्मदले चाहिँ के कुरालाई लिएर विश्वास गर्छ भन्दाखेरि मानिस, मानव प्राणीहरू चाहिँ पाप स्वभाव बिना चाहिँ उनीहरू चाहिँ जन्मेको हुन्छ होइन भनेर उनीहरूले विश्वास गर्छ। पाप स्वभाव बिना उनीहरू चाहिँ पाप रहित जन्मेको हुन्छ भनेर विश्वास गर्छ।
But Muhammad believed that we are weak and fragile and forgetful, and therefore we sin.
तर फेरि मोहम्मदले यसरी पनि भन्छ कि हामी मानिसहरू चाहिँ कमजोर छौँ, सजिलोसँग हामी चाहिँ टुक्रिन्छौँ पनि, भाँचिन्छौँ पनि, हामी बिर्सिन्छौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले मानिसले चाहिँ यसरी पाप गर्छ भनेर भन्छ उनीहरूले।
Sin is described as breaking Allah's law and not doing his will.
अनि इस्लामले चाहिँ पापलाई हेर्ने दृष्टिकोण चाहिँ के हो भन्दाखेरि अल्लाहको व्यवस्था होइन, अल्लाहको वचनलाई चाहिँ कसैले चाहिँ त्यसलाई तोड्छ, त्यसलाई मान्दैन भने अल्लाहको इच्छा, अल्लाहको वचनहरूलाई चाहिँ जसले मान्दैन त्यो चाहिँ पाप हो भनेर उनीहरूले चाहिँ त्यसरी विश्वास गर्ने गर्छ।
So Allah does not love the sinner. And a Muslim must increase their good works, their good deeds, in order to earn his favor.
अनि अल्लाहलाई चाहिँ पापीहरू मन पर्दैन, त्यसकारण अल्लाहको कृपा प्राप्त गर्नलाई, अल्लाहको निगाह प्राप्त गर्नु छ भने एकदम असल कार्यहरू चाहिँ धेरै धेरैभन्दा धेरै गर्नुपर्ने हुन्छ।
Salvation requires adherence to the five pillars of Islam.
अनि मुक्ति होइन, इस्लाम धर्म अनुसार चाहिँ उनीहरूले चाहिँ मुक्ति प्राप्त गर्नु छ भने विशेष पाँचवटा एउटा सिद्धान्त छ, पाँचवटा एउटा आधारभूत सिद्धान्तहरू छ, जसलाई चाहिँ पछ्याउनु पर्छ, जसलाई विश्वास गर्नुपर्छ भनेर भन्छ।
However, salvation is not ensured for any Muslim, but is determined by the will of Allah.
तर फेरि पनि उनीहरूले चाहिँ फेरि यो मुक्ति भन्ने कुरा चाहिँ सबैजनालाई चाहिँ होइन, अल्लाहले जसलाई इच्छा गर्छ त्यसलाई मात्रै मुक्ति दिन्छ भनेर पनि उनीहरूले विश्वास गर्ने गर्छ।
The first of the five pillars we call the confession or the Shahada.
अनि पाँच प्रमुख उनीहरूको सिद्धान्त अथवा पाँच प्रमुख उनीहरूको आधारभूत उनीहरूको सिद्धान्तहरू मध्येमा पहिलो चाहिँ the confession भनेको चाहिँ हामीले चाहिँ स्वीकार, उनीहरूले चाहिँ स्वीकार गर्ने कुराहरू।
So to become a Muslim, you must confess or recite the words there with conviction that there is no God but Allah. Pardon me. There is no God but Allah, and Muhammad is his prophet.
अनि उनीहरूले चाहिँ के भनेर स्वीकार गर्नुपर्छ भन्दाखेरि परमेश्वर अरू कुनै परमेश्वर, अल्लाह बाहेक अरू कुनै परमेश्वर छैन र मोहम्मद चाहिँ उहाँको एउटा अगमवक्ता हो, अल्लाहको अगमवक्ता हो भन्ने जुन यो वाक्य छ, यो वाक्यलाई चाहिँ उनीहरूले चाहिँ मुखले यसरी भनेर उनीहरूले चाहिँ स्वीकार गर्नुपर्छ। यो चाहिँ पहिलो उनीहरूको जग हो, विश्वासको जग।
So the first pillar is the confession. The second pillar is prayer, five times a day.
अनि दोस्रो, पहिलो चाहिँ है, यो अघिको भनेको कुराहरूलाई चाहिँ उनीहरूले चाहिँ भनेर स्वीकार गर्नु पर्यो। दोस्रो उनीहरूको विश्वासको, उनीहरूको जग चाहिँ प्रार्थना होइन, उनीहरूले चाहिँ दिनमा पाँचचोटि उनीहरूले प्रार्थना गर्नु पर्ने हुन्छ।
So each time a Muslim prays, they must undergo ceremonial washing of the hands and the head and the feet before they pray.
अनि उनीहरूले प्रार्थना गर्नु पूर्व चाहिँ उनीहरूले चाहिँ एउटा चाहिँ उनीहरूले चाहिँ यसरी उनीहरूले चाहिँ आफूलाई आफूलाई चाहिँ एकदम शुद्धिकरण गर्नुपर्ने हुन्छ होइन, मुख धुने, हात धुने होइन। अनि उता के अरे उनीहरूले चाहिँ कता साउदीतिर फर्केर उनीहरू चाहिँ प्रार्थना गर्नुपर्ने हुन्छ।
And they always conduct these prayer times facing in the direction of Mecca in Saudi Arabia.
अनि उनीहरू चाहिँ यसरी यो प्रार्थना दिनको पाँचचोटि गर्ने प्रार्थना चाहिँ उनीहरूले चाहिँ एकदम साउदी अरेबिया भने होइन, अहिलेको अरब, साउदी अरब देशलाई त्यो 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 त्यतातिर उनीहरू चाहिँ फर्केर चाहिँ जुन मेक्का भन्ने ठाउँमा छ, अनि त्यतातिर फर्केर उनीहरू चाहिँ प्रार्थना गर्नुपर्ने हुन्छ।
So if you ever visit a Muslim prayer room or meeting house they call a mosque, there will always be, similar to the picture here, a niche on the wall or the corner of the room where you know if you're facing that niche, then you're facing the direction of Mecca.
अनि तपाईँ मुस्लिमहरूको घरमा अथवा मुस्लिमहरूले प्रार्थना गर्ने त्यो भवन जसलाई मस्क भनेर भन्छ होइन, अनि प्रत्येक मस्कमा चाहिँ एउटा सानो एउटा यसरी अनि यो अहिले अरू धर्महरूको सानो एउटा त्यो भगवान् राख्ने ठाउँ हुन्छ नि त्यस्तो, त्यस्तै एउटा सानो एउटा यो मस्क उनीहरूको प्रार्थना गर्ने भवन मस्कमा पनि यस्तो एउटा सानो एउटा ठाउँ हुन्छ। अनि उनीहरू चाहिँ त्यो ठाउँतिर फर्केर उनीहरूले प्रार्थना गर्ने गर्छन्। अनि त्यो ठाउँतिर फर्केको कुराले चाहिँ के उनीहरूले सङ्केत गर्छ भन्दाखेरि त्यो चाहिँ साउदी अरेबिया जुन चाहिँ मेक्का भन्ने सहरमा छ, त्यतातिर त्यो चाहिँ फर्किएको हुन्छ।
But the prayers may be performed wherever the Muslim is located at the certain time of day.
अनि प्रार्थना चाहिँ उनीहरूको चाहिँ उनीहरूले जुन उनीहरू जुन जस्तोसुकै परिवेशमा, जुनसुकै सन्दर्भमा उनीहरू चाहिँ यसरी जुन ठाउँमा भएर पनि उनीहरूले चाहिँ गर्ने गर्छन् होइन। दिनको एउटा पाँचचोटि र एउटा उनीहरू तोकेको समयमा उनीहरूले गर्नुपर्ने हुन्छ।
So if a Muslim is working in a factory or working in a farm or working at the university, they would pray in that location when the prescribed time of day for prayer arrives on the clock.
अनि जस्तै अब कुनै मुस्लिमहरू चाहिँ विद्यार्थी हो, कुनै मुस्लिमहरू चाहिँ औद्योगिक क्षेत्रमा उनीहरू काम गर्छन् भने उनीहरूलाई जुन प्रार्थना गर्ने तोकिएको समय हुन्छ, त्यो समय आउन साथ उनीहरूले चाहिँ त्यही ठाउँमा उनीहरूले चाहिँ बसेर प्रार्थना गर्नुपर्ने हुन्छ।
And each prayer is prescribed ritual, but only takes a couple of minutes each time.
अनि त्यो पाँचचोटि गर्ने प्रार्थना चाहिँ अनि त्यहाँ एउटा कुनै एउटा त्यस्तो एउटा धार्मिक एउटा त्यस्तो एउटा कार्यहरू गर्नुपर्ने हुन्छ। त्यो धेरै समय लाग्दैन, छोटो केही समय मात्र लाग्छ।
Okay, so we have the confession, we have prayer, and we have number three, fasting.
अनि पहिलो उनीहरूको विश्वासको जग चाहिँ स्वीकार गर्ने कुरा, दोस्रो चाहिँ प्रार्थना, अब तेस्रो चाहिँ उनीहरूको जग चाहिँ के हो भन्दाखेरि उपवास।
So the fasting is during the Islamic month of Ramadan, which is the ninth month in the Islamic lunar calendar.
अनि यो उनीहरूको उपवास चाहिँ यो इस्लामहरूको होइन, उनीहरूको पात्रमा चाहिँ 9 महिना होइन, 9 महिनामा रमदन भन्ने एउटा महिना पर्छ। त्यो महिनामा अनि उनीहरूले चाहिँ त्यति बेला चाहिँ उनीहरूले उपवास बस्ने गर्छ।
So the fasting is conducted between the hours of sunrise to sunset, and a Muslim must abstain from all food, drink, and sexual relations.
अनि यो फास्टिङ चाहिँ कति बेला उनीहरू फास्टिङ बस्नुपर्ने हुन्छ भन्दाखेरि सूर्य उदाउनुभन्दा होइन, सूर्य उदाउनु उदयदेखि अनि सूर्य अस्तसम्म हुँदाखेरिको त्यो समयमा चाहिँ उनीहरू चाहिँ फास्टिङ बस्नुपर्ने हुन्छ होइन, भनेको बिहानदेखि बेलुकासम्म। र त्यो फास्टिङ बस्दाखेरि चाहिँ उनीहरू चाहिँ यो खाने कुराहरू, पिउने कुराहरू होइन, अनि यौन सम्पर्कको कुराहरू, यो सबै कुराबाट उनीहरू चाहिँ टाढा बस्नुपर्ने हुन्छ उनीहरू।
So the fasting does not apply to the hours before sunrise or the hours after sunset, just from sunrise to sunset.
अनि घाम होइन उदाउनुभन्दा अगाडि र घाम अस्ताइसकेपछि त उनीहरू फास्टिङ उनीहरू बस्दैन उनीहरू होइन। फास्टिङ चाहिँ कति बेला बस्छ? घाम उदाइसकेपछि अनि घाम अस्ताउनुभन्दा अगाडिसम्म उनीहरू चाहिँ फास्टिङ बस्ने गर्छ उनीहरू।
So since Ramadan is on a lunar calendar, Each year, the month of Ramadan shifts in according to Western calendars, it shifts a little bit. So sometimes it's in the winter, sometimes it's in the spring, then it'll be in the summer, in the fall, and it'll Ramadan will kind of rotate, if you allow me to describe it in such a way. It rotates around the calendar.
अनि यो पात्र चाहिँ अब दुई दुई खालको पात्र हुन्छ होइन, जस्तै पात्रो होइन, यो क्यालेन्डर भन्छ नि होइन। एउटा चाहिँ यो सूर्यको यसको उसको चक्रलाई हेरेर एउटा पात्र बनाएको हुन्छ भने अर्को चाहिँ यो चन्द्रमा होइन, चन्द्रमाको उसको त्यो यो उसको चक्रलाई घुमाएर बनाएको पात्र हुन्छ होइन। अनि यो चाहिँ विशेष गरी लुनार क्यालेन्डर भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ यो चन्द्रमाको चक्रलाई उनीहरूले चाहिँ त्यसलाई अड्कल गरेर जुन बनाएको पात्र हुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि उनीहरूको यो रमदान भन्ने समय चाहिँ यो नौ महिना चाहिँ कहिलेकाहीँ यो यस्तो घुम्दै गर्दाखेरि कहिलेकाहीँ जाडो महिनामा पर्ने गर्छ, कहिलेकाहीँ फेरि त्यही रमदान भन्ने उनीहरूको समय चाहिँ कहिलेकाहीँ यसरी गर्मी महिनामा, कहिलेकाहीँ यसरी पानी पर्ने समय अथवा यसरी यो चाहिँ यसरी घुमेको घुमै गर्छ यो चाहिँ।
So in the wintertime, the days are shorter in the northern hemisphere, and the days are shorter, so the time of fasting is shorter. But in the summertime, the days are much longer, so the time of fasting would be much, much longer.
अनि त्यो हुने गर्दाखेरि चाहिँ अब के हुन्छ भन्दाखेरि जस्तै अब कहिलेकाहीँ चाहिँ त्यो रमदान चाहिँ गर्मी महिनामा परिदिन्छ होइन। अनि गर्मी महिनामा के हुन्छ त भन्दाखेरि दिन चाहिँ छोटो हुन्छ अनि उनीहरूको उपवास बस्ने समय पनि छोटो हुन्छ। कहिलेकाहीँ त्यो रमदान चाहिँ उनीहरूको चाहिँ जाडो महिनामा परिदिन्छ अनि जाडोमा महिनामा के हुन्छ फेरि होइन अनि के अरे ए होइन होइन, उसमा चाहिँ दिन के अरे दिन लामो हुन्छ होइन, अनि जाडो महिनामा दिन छोटो हुन्छ। अनि त्यसरी मिलाएर बुझ्ने तपाईँहरूले है।
And when the month of Ramadan is over, Muslims have a big celebration and festival with lots of food and festivities, similar to what we would say like for a Christmas celebration or Thanksgiving or something like that.
अनि जब उनीहरूको रमदान होइन, उपवास बस्ने त्यो सम्पूर्ण त्यो रमदानको महिना जब पूर्ण रूपमा सकिन्छ, उनीहरूको चाहिँ ठुलो उत्सव हुन्छ होइन। पुरै उत्सव, रमाइलो गर्नेदेखि लिएर खानेदेखि लिएर ठुलो उत्सव हुन्छ होइन। जसरी हामी क्रिसमसको समयमा ठुलो उत्सव मनाउँछौँ नि, त्यस्तै खालको हुन्छ उनीहरूको त्यहाँ।
And so the question is, why do they have this fasting during the month of Ramadan? And the answer would be it's to represent the month in the lunar calendar when Muhammad first received the words, the first set of words from the Quran, of the Quran.
अनि यो उनीहरूले चाहिँ रमदानको महिनामा नै उनीहरूले चाहिँ किन यसरी उपवास बस्नुको त्यसको अर्थ, त्यसको महत्त्व चाहिँ किन छ भन्ने कहिलेकाहीँ प्रश्न आउँछ होइन। किन भन्दाखेरि यो रमदान यो महिनामा, यो नौ महिनामा चाहिँ अनि उनीहरूको अगमवक्ता मुहम्मदले चाहिँ पहिलो एउटा प्रकाश होइन, त्यो कुरान लेख्नलाई पहिलो प्रकाश सन्देश चाहिँ उहाँले चाहिँ यो रमदानको महिना यो महिनामा उहाँले पाएको थियो भन्ने उनीहरूले विश्वास गर्ने गर्छ।
Just to clarify, that's the first reception, the first receiving of the words of the Quran took place with Muhammad in the month of Ramadan.
या, अनि तपाईँले म फेरि पनि भन्छु, यो कुरानको होइन पहिलो त्यो त्यो कुरानको वचनको त्यो प्रकाश चाहिँ मुहम्मदले चाहिँ पहिलो त्यो प्रकाश चाहिँ त्यो रमदान महिनामा उसले प्राप्त गरेका थिए त्यो प्रकाश। त्यो भएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ यो रमदान महिनामा चाहिँ उनीहरूले चाहिँ उपवास बस्ने गर्छ उनीहरूले।
Okay, so we have the confession, we have the prayers, we have the fasting, and fourth, we have almsgiving or charity.
अनि हामीले पहिलो स्वीकार गर्ने कुरा, दोस्रो चाहिँ प्रार्थनाको कुरा, तेस्रो चाहिँ यो उपवास बस्ने कुरा होइन। अब चौथो चाहिँ के हो भन्दाखेरि आल्म्स गिभिङ भनेको चाहिँ एकदम यो दिने कुरा अथवा यसलाई चाहिँ त्यो कस्तो शब्दै मैले बिर्सेँ, त्यो दिमागमा यहाँ आएको छ सायद शब्द हामीले अरूलाई दिन्छ नि हामीले होइन?
दान। दान दिने।
दान, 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 माफ गर्नु होला।
Charitable giving.
या, दान दिने कुरा होइन, यो दान दिने कुरा चाहिँ उनीहरूले चाहिँ यो पनि एउटा विश्वासको जग हो भनेर उनीहरूले चाहिँ एकदम विश्वास गर्छ त्यो कुरालाई।
So it's similar to the Christian tradition of tithing 10%, but with the Quran, it's commanding 2.5% charitable giving of all of your wealth each month.
अब यहाँ अब हामी इसाईहरूले चाहिँ के गर्छ भन्दाखेरि हामीले कमाएको 10% हाम्रो कमाइ चाहिँ हामीले के गर्छौँ, दशांशको रूपमा हामी मण्डलीमा दिन्छौँ। तर फेरि यो कोरानहरूको चाहिँ तपाईँको कमाएको होइन, तपाईँको कुल सम्पत्तिको होइन, कुल सम्पत्ति जति तपाईँको सम्पत्तिको 2.5% तपाईँको त्यति सम्पत्ति चाहिँ तपाईँले चाहिँ दान दिनुपर्ने हुन्छ उनीहरूले चाहिँ है।
So the purpose of the charitable giving is to assist the poor and for the mission work to spread the news of Islam.
अनि उनीहरूले चाहिँ त्यो दान दिनुको उद्देश्य चाहिँ के हो भन्दाखेरि होइन, गरिब दीनदुखीहरूलाई चाहिँ उनीहरूलाई सहायता गर्नु र विशेष गरी यो इस्लाम धर्मलाई चाहिँ संसारभरि फैलाउनु हो त्यो चाहिँ।
I forgot to plug in my laptop.
Yeah, please take time.
I have the power. Okay, so we have the confession, we have the prayers, we have the fasting, and we have the almsgiving, and lastly we have the pilgrimage as number 5. And they use the word Hajj, H-A-J-J, Hajj.
अब पहिलो चाहिँ के थियो? स्वीकार गर्ने कुरा, दोस्रो प्रार्थना, तेस्रो उपवास, चौथो दान दक्षिणा दिने, अनि पाँचौँ चाहिँ उनीहरूको लागि चाहिँ तीर्थयात्रा भनेर भन्छ होइन। तीर्थयात्रालाई चाहिँ उनीहरूले चाहिँ हज भनेर भन्ने गर्छ।
And the pilgrimage is a journey to the city of Mecca, which is required of every Muslim, if possible, at least once in their lifetime.
अनि यो तीर्थयात्रा जानुपर्ने कुरा चाहिँ उनीहरूको चाहिँ कहाँ जानुपर्छ भन्दाखेरि त्यो मेक्का होइन, त्यो साउदी अरेबियाको मेक्का भन्ने ठाउँमा जुन उनीहरूको त्यहाँ त्यो मस्क छ होइन, त्यहाँ चाहिँ उनीहरू चाहिँ जिन्दगीमा एकचोटि चाहिँ उनीहरू जसरी भए पनि पुग्नै पर्छ तीर्थयात्राको रूपमा होइन। अनि त्यो चाहिँ उनीहरू चाहिँ जिन्दगीमा एकचोटि चाहिँ पुग्नै पर्ने उनीहरू।
And remember, the purpose of the five pillars, which includes the pilgrimage, is to earn the favor of Allah.
अनि यो जुन तीर्थयात्रामा उनीहरू चाहिँ त्यो ठाउँमा साउदी त्यो मेक्का भन्ने ठाउँमा जानुपर्ने, त्यो चाहिँ किन जानुपर्छ भन्दाखेरि त्यो गयो भने चाहिँ विशेष गरी अल्लाहको कृपा होइन, अल्लाहको निगाह पाउँछ भन्ने उद्देश्यले उनीहरू जाने गर्छ उनीहरू।
So an exception is given to Muslims who are unable to travel because of sickness or because of mental disabilities and such. They are given the exception and not required to travel. But that's why it says, if possible, it must be done.
अनि यो चाहिँ फेरि छुट चाहिँ को को कसलाई छुट छ भन्दाखेरि जो चाहिँ होइन रोगी रोगी छन् जो चाहिँ होइन, अनि अपाङ्गता छ होइन, जो चाहिँ यस्ता शरीरको दुर्बलताले गर्दाखेरि जो जो जान सक्दैन उनीहरूको लागि चाहिँ छुट। तर जान सक्नेहरू चाहिँ जसरी पनि उनीहरू चाहिँ जानै पर्ने हुन्छ त्यो ठाउँमा तीर्थयात्राको रूपमा।
So when the pilgrim arrives in Mecca, there are various rituals and shrines that they visit and perform certain rituals. But the primarily they're known for visiting the Kaaba in Mecca, Saudi Arabia, which is a large black cube inside an arena. And they must, for whatever reason, they circle it. I think this will move. Yeah, let's see. Let's see if it'll, no, it's not cooperating. They, it's supposed to show them going around in a circle.
Hmm.
So they go around for seven times and pray as they go a little closer and a little closer to the black cube.
अनि जब तीर्थयात्रीहरू चाहिँ उनीहरू चाहिँ त्यो मेक्का भन्ने ठाउँमा पुग्छन्, उनीहरूले त्यहाँ के यस्ता उनीहरूले चाहिँ धार्मिक कार्यहरू उनीहरूले गर्नुपर्ने हुन्छ र विशेष गरी त्यो बिचमा चाहिँ त्यो मस्कको त्यो बिचमा चाहिँ एउटा एकदम यस्तो कालो एउटा बक्सा जस्तो ठुलो एउटा कालो त्यस्तो खालको हामी देख्न सक्छौँ यहाँ तस्बिरमा देखेको जस्तै। अनि त्यो ठाउँमा चाहिँ उनीहरू चाहिँ त्यसलाई चाहिँ काबा भनेर भन्छ, काबा है। अनि यो काबाको वरिपरि उनीहरूले चाहिँ सातचोटि यसरी घुम्दै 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 अनि त अन्तिममा उनीहरू सातौँ पटकमा उनीहरू चाहिँ बिचमा पुगेर त्यहाँ उनीहरूले छोएर उनीहरूले प्रार्थना गर्नुपर्ने हुन्छ उनीहरूले है। ल हेर्नुहोस् त यहाँ।
Is that moving or showing still?
Yes, yes, they are moving clockwise or anti clockwise?
Okay. This is a GIF and they're just moving around in a circle. Okay. All right. One more point here, then we'll maybe take some time for questions. Some people or some Muslim scholars believe in a sixth pillar of Islam, which is called the jihad or the holy struggle for Allah.
अनि कति मुस्लिमहरूले चाहिँ त्यहाँ छैटौँ एउटा विश्वासको जग पनि छ जसलाई चाहिँ जिहाद भनेर भन्छ र जिहादको अर्थ चाहिँ अल्लाहको लागि चाहिँ उनीहरू चाहिँ एकदम पवित्र, उनीहरू चाहिँ कष्ट भोग्ने भनेर पनि उनीहरूले विश्वास गर्ने गर्छ उनीहरूले।
So this holy struggle or this holy war can have two interpretations. It can mean an internal struggle, an internal spiritual struggle against sin and against you know, doubt. But it can also be an external war against the adversaries of Islam.
यो जिहादलाई चाहिँ उनीहरूले चाहिँ दुई प्रकारले उनीहरूले चाहिँ त्यसलाई चाहिँ अनुवाद गर्ने गर्छ होइन। पहिलो अनुवाद चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ जुन पाप र यो शङ्काप्रति जुन उनीहरूको भित्र उनीहरूले चाहिँ लड्ने युद्ध होइन, त्यो युद्ध चाहिँ हाम्रो भित्र एकजना व्यक्तिमा सीमित भित्र सीमित हुने युद्ध हो। पापप्रति र जुन शङ्काप्रति उनीहरूले लड्ने युद्धमा सीमित छन् भने त्यो जिहादलाई चाहिँ उनीहरूले चाहिँ अर्को प्रकारले पनि उनीहरूले अनुवाद गर्ने गर्छ। त्यो चाहिँ के हो भन्दाखेरि जुन इस्लाम धर्मको विरोधीहरू होइन, इस्लाम धर्मलाई जसले विरोध गर्छ उनीहरूप्रति एकदम भौतिक रूपमा नै उनीहरूसँग चाहिँ युद्ध गर्ने, उनीहरूसँग लडाइँ गर्ने, त्यसरी पनि उनीहरूले चाहिँ जिहादलाई उल्था गर्ने गर्छ, अनुवाद गर्ने गर्छ।
So today, because of time constraints, we've only sort of scratched the surface of what the beliefs are of Muslims. So I'm wondering if anyone has a specific question or wants to review some of the points from today.
अनि आज चाहिँ होइन यो विभिन्न धर्मको अनि मुख्य मुख्य कुराहरूलाई मात्रै हामीले छोएका छौँ, गहिरो रूपमा हामीले छलफल गरेका छैनौँ। यद्यपि जति हामीले छलफल गरेका छौँ, यो छलफल गरेको बिचमा अथवा तपाईँले नबुझेको कुराहरू के छन् भन्ने तपाईँहरूले प्रश्न सोध्न सक्नुहुन्छ।
तपाईँहरूसँग के प्रश्न छ? कोहीसँग के प्रश्न छ? माया दिदीले के बोल्न खोज्नु भएको हो?
हजुर।
तपाईँको आवाज सुनिरहेको छैन। रमिला दिदीले के बोल्दै हुनुहुन्छ?
हजुर, मैले नि यहाँ एउटा सोध्न लागेको, यो चिहानलाई चाहिँ जुन दुई प्रकारले अनुवाद गरिन्छ भनेको छ नि, यसलाई चाहिँ फेरि एकचोटि प्रश्न पारिदिनुहोस् न।
कुनलाई?
यो चिहानलाई चाहिँ दुई प्रकारले अनुवाद गरिन्छ, यो विषयलाई चाहिँ एकचोटि फेरि प्रश्न पारिदिनु न।
ए, जिहादलाई?
अँ, चिहानलाई, अँ।
ए, ल ल, त्यो चाहिँ मै भनिदिन्छु। अब उहाँलाई भन्यो भने फेरि समय निकै जान्छ।
हजुर। हजुर।
यो She's asking, like, I think I will again explain because she's asking about the jihad. So I'm going to again add to what you are saying and explain in a clear way.
Okay. Two, the two interpretations, internal and the external.
Yeah.
Yeah.
यो जिहादलाई चाहिँ उनीहरूले चाहिँ दुई प्रकारले कसरी अनुवाद गर्ने गर्छ भन्दाखेरि, एक प्रकारको अनुवाद चाहिँ जस्तै त्यो जिहाद चाहिँ कस्तो खालको आत्मिक युद्ध हो उनीहरूको लागि भन्दाखेरि, एउटा चाहिँ जुन व्यक्तिले भित्र उनीहरू आफूभित्र होइन, त्यो मान्छेको जीवनमा पापसँग जुन युद्ध, पापसँग सङ्घर्ष होइन, दिमागमा शङ्काहरू आउने, यस्तो कुराहरूको सँग उसले जुन भित्र आफूभित्र सङ्घर्ष गर्छ नि, त्यो चाहिँ एक प्रकारको अनुवाद हो भने अर्को व्यक्तिहरूले चाहिँ यसरी पनि अनुवाद गर्छ कि यो जिहाद भनेको चाहिँ जुन इस्लाम धर्मको जसले विरोध गर्छ होइन, इस्लामको शत्रुहरू सँगको युद्ध हो भनेर उनीहरूले अनुवाद गर्छ। त्यही भएर धेरै मानिसहरू चाहिँ होइन, अल्लाहको लागि जिहाद होइन, मर्ने होइन, अनि आत्मघाती यसरी उनीहरूले चाहिँ यसरी बमहरू राखेर उनीहरू चाहिँ अल्लाहको लागि भनेर मर्ने, त्यो चाहिँ उनीहरूले चाहिँ अल्लाह अथवा इस्लामको विरोधीहरू अथवा इस्लामको शत्रुहरूसँग चाहिँ उनीहरूले चाहिँ भौतिक रूपमा नै उनीहरू चाहिँ यसरी लड्ने त्यो तरिकाले। अर्को त्यो चाहिँ एउटा भौतिक रूपमा बाहिरी युद्ध, बाहिरी त्यो अल्लाहको लागि चाहिँ उनीहरूले चाहिँ गर्ने एउटा सङ्घर्ष, अल्लाहको लागि गरिने बाहिरी एउटा युद्ध। अर्को चाहिँ अर्को मानिसहरूले चाहिँ यो चाहिँ होइन, यो चाहिँ भौतिक होइन, यो चाहिँ हामीभित्र हुने युद्ध हो, हामीभित्र हुने सङ्घर्ष हो, जुन चाहिँ हामीले पापसँग र शङ्कासँग सङ्घर्ष हो भनेर चाहिँ यसरी दुई प्रकारले मान्छेले त्यसलाई चाहिँ अनुवाद गर्ने गर्छ। कतिको स्पष्ट भयो दिदी, रमिला दिदी?
हजुर, हस्, धन्यवाद।
ल, माफ गर्नु होला है, मेरो अलिक मलाई बुझाउन आएको आएन होला, त्यही भएर दुई तिनचोटि भने।
बुझेँ अहिले। हजुर। बुझेँ मैले अहिले। हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
Thank you, Samuel. A teaching.
माया दिदीको तपाईँले के बोल्न खोज्दै हुनुहुन्छ, तर तपाईँको आवाज चाहिँ हाम्रो कानमा चाहिँ पुगेको छैन। माफ गर्नुहोला है। तपाईँले के भन्न खोजिरहेको छ भने तपाईँको आवाजलाई, भल्युमलाई अगाडि पछाडि के गर्नुपर्ने होला, तर तपाईँको आवाज चाहिँ हामीले सुनिरहेको छैन है। Yes, Pastor Louis.
I was going to say thank you, Samuel. It's interesting that every time I teach on Islam, it doesn't matter who the students are, what country they're in, it always stirs up a lot of emotions, some positive, some negative. And it's usually around this topic of the jihad. That's the wanting to understand what that, because that's what, let's face it, that's the fear that we have is in their eye of the Muslim, we are the enemy of Allah. And so if and we're not allowed as non-Muslims to go and visit Mecca. We can go to Saudi Arabia with some very trying experience to get there. It would be very difficult to get there. But we're not allowed as a non-Muslim to visit these places in Saudi Arabia, such as the Kaaba. So we would perhaps not come home.
All right. So it always stirs up a lot, and I expect that. So let's talk about homework. We got about 1 minute or so. I really like for personal study to look at an overlooked part of the New Testament, which is the book of Jude. The book of Jude, which is very short. It's a great place to meditate and teach from. So I encourage your students to look at the book of Jude.
Yeah. अघि हाम्रो पास्टर लुइसले उहाँले भन्दै उहाँले होमवर्क पनि यहाँ तपाईँहरूको स्क्रिनमा यहाँ तपाईँले देख्नुभएको छ, यहुदाको पुस्तक होइन, यहुदाको पुस्तक 1देखि 25, त्यो यहुदाको एउटा मात्र छ होइन अध्याय, त्यो तपाईँले यहुदाको पुस्तकलाई तपाईँले अध्ययन गर्नुहोस् भनेर भन्दै हुनुहुन्छ। अनि उहाँले योभन्दा अगाडि भनेको कुरा चाहिँ जब यो, I'm just going to shortly, briefly say what you said earlier about jihad, like, we're not allowed to go to the Mecca, होइन। उहाँले के भन्नु खोजिरहनु भएको छ भने हामी जति मुस्लिमहरू मात्र उनीहरू चाहिँ त्यो साउदी अरेबियाको त्यो मेक्का होइन, मेक्काको त्यो काबा भन्ने ठाउँ, काबा भन्ने त्यो जुन उनीहरूले त्यहाँ पुज्ने ठाउँमा चाहिँ मुस्लिम बाहेक अरू कोही पनि जान पाउँदैन होइन। यदि हामी त्यहाँ झुकेर पनि त्यो उनीहरूको त्यो प्रार्थना गर्ने, आराधना गर्ने ठाउँमा हामी त्यहाँ पुगेछौँ भने हामीलाई उनीहरूले मारिदिन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि अनि जब यो जिहाद भन्ने शब्द विषयलाई हामी सुन्छौँ होइन, यसले चाहिँ उनीहरूको लागि चाहिँ यो विश्वासी इसाईहरू चाहिँ उनीहरूको लागि चाहिँ शत्रु नै हो कतिजनाको उनीहरूको अनुवादमा होइन। त्यही भएर यस्तो विभिन्न यस्तो खालको संसारमा यस्तो युद्धहरू, यस्ता कुराहरू चर्किनुको कारण चाहिँ उनीहरूको त्यो विश्वास, त्यो खालको अनुवादले पनि त्यो खालको कुराहरू सृजना भएको कुराहरू हामी देख्न सक्छौँ है। Yes, and can you add to some other homeworks here?
Yes, I've also liked them to review the book of Revelation, chapter 1, verse 8, and chapter 22, verses 12 to 13, as we look at what does the Bible say about the Alpha and Omega, the beginning.
अनि तपाईँहरूले लेख्नुहोस् ल, अनि लेख्नुहोस्, तपाईँहरूले के लेख्नुहोस् भन्दाखेरि अर्को चाहिँ प्रकाश 1को 8 र प्रकाश 22को 12देखि 13 होइन। अनि त्यहाँ चाहिँ अल्फा र ओमेगाको बारेमा त्यहाँ कुरा गरेको छ र अल्फा र ओमेगा भन्नुको अर्थ चाहिँ के हो, तपाईँले त्यो खण्डलाई तपाईँले पढिसक्नु भएपछि त्यो कुराहरू तपाईँले लेख्नुहोस्। प्रकाश 1को 8 र प्रकाश 22को 12देखि 13 खण्ड, यो पदलाई तपाईँले चाहिँ अध्ययन गर्नुहोस्।
And we have no fear because we know who is the first and the last, the Alpha and the Omega.
अनि हामी इसाईहरूलाई चाहिँ कुनै डर छैन, किन भन्दाखेरि हामीलाई थाहा छ सुरु र अन्त्य चाहिँ हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ। यसै कारण हामी केही कुराको लागि पनि हामीले डर अथवा चिन्ता गर्नु आवश्यक छैन।
All right. And lastly, I'd like them to review the terms within Islam and within Sikhism. We didn't have time to cover a lot of those in detail, but they can do their own research and would help them understand more about what they received from me today, the terminology.
अनि आज पास्टर लुइसबाट हामीले जे जति यो सिख धर्म र इस्लाम धर्मको बारेमा जे जति कुराहरू हामीले सुन्यौँ होइन, उनीहरूको विश्वासको आधारहरू, उनीहरूको जगहरू होइन, अनि जति उनीहरूले के उनीहरूको मूल्य मान्यता, उनीहरूले के कुरालाई विश्वास गर्छ, उनीहरूको यी सबै कुराहरूलाई तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ फेरि पनि तपाईँले त्यसलाई चाहिँ याद गर्नुहोस्, तपाईँले सम्झिनुहोस्। अनि तपाईँले भयो भने तपाईँले लेख्नुहोस् पनि होला, लेख्नुहोस् पनि। र अझ यो बाहेक तपाईँहरूले पनि अझ अरू धर्महरूले चाहिँ के के कुरालाई, पापलाई लिएर, सृष्टिलाई लिएर, मृत्युपछिको जीवनलाई लिएर, मुक्तिको विषयलाई लिएर होइन, अनि यी विषयहरूलाई चाहिँ के भन्छ भनेर तपाईँले अझ विस्तृत अध्ययन पनि गर्न सक्नुहुन्छ तपाईँहरूले है।
Very good. So our time is finished, and we need to say farewell, and we need to say a prayer as we conclude.
Yes, sure, Pastor Lewis. You can lead us in the final prayer.
All right, final prayer. Heavenly Father, we thank you that we can call upon you in our time of need.
अनि स्वर्गमा हुनुहुने बुबा, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छु, किनभने हामी समस्यामा पर्दाखेरि, हामीलाई खाँचोमा पर्दाखेरि हामी तपाईँलाई सिधै तपाईँलाई पुकार्न सक्छौँ हामी।
And right now, we ask for your provision for all of our needs.
अनि अहिलेको यो समयमा हाम्रो हरेक खाँचोहरूमा तपाईँले ती सबै प्रबन्धहरू तपाईँबाट जुटिन सकेको होस् भनेर हामी प्रार्थना गर्न चाहन्छौँ।
And we ask for your protection and your power in our lives.
अनि हाम्रो जीवनमा तपाईँको सुरक्षा र तपाईँको शक्ति तपाईँले हामीलाई दिनुहोस् भनेर प्रार्थना गर्न चाहन्छु।
Lead us to opportunities to share our faith with someone who needs it the most.
अनि जसलाई तपाईँको सुसमाचारको अति नै खाँचो छ, ती व्यक्तिहरूका तपाईँले त्यो सुसमाचारको ढोकाहरू तपाईँले खोलिदिनुहोस् भनेर म प्रार्थना गर्दछु।
We give you the praise and the glory in the name of the one who is the Alpha and Omega, our Lord and Savior, Jesus Christ.
अनि तपाईँ प्रभु येशू, जो चाहिँ आदि, सुरु र अन्त्य, अल्फा र ओमेगा तपाईँ हुनुहुन्छ र सम्पूर्ण आदर, प्रशंसा, महिमाको योग्य तपाईँ हुनुहुन्छ र यी सबै कुराहरू तपाईँको हातमा हामी राख्दछौँ।
And we all say, Amen.
अनि हामी सबैले भन्नेछौँ, आमेन।
Amen. Until next time.
Thank you, Pastor Lewis.
And next time we will be looking at strategies or do's and don'ts in sharing our faith with people from other religious groups.
अनि हामी अब अर्को पालि चाहिँ हामी चाहिँ विशेष गरी तरिकाहरू, रणनीतिहरू होइन, सुसमाचार अरू विश्वासको, अरू धर्मावलम्बीहरूको बिचमा सुसमाचार सुनाउँदाखेरि कस्तो खालको रणनीतिहरू हामीले अपनाउने, के के कुराहरूले चाहिँ हामीले नगर्ने, के के कुराहरूलाई चाहिँ हामीले चाहिँ ल्याउने भनेर यी विभिन्न रणनीतिहरू चाहिँ हामी सिक्नेछौँ हामी।
Good night, everyone.
सबैजनालाई गुड नाइट सबैजना। See you next time.
Good night.
Good night.
Thank you.
Good night.
Thank you.
Okay.